फिल्म क्षेत्रमा परम्परागत मान्यता फेरिँदै गर्दा पल शाह म्युजिक भिडियोमा दिनानुदिन हिट हुँदै गए। करिब 400 म्युजिक भिडियोमा अभिनय गरेपछि नाइ नभन्नु ल 4 बाट फिल्ममा डेब्यु गरेका थिए। पल सानो छँदा उनको घरमा टेलिभिजन थिएन। छिमेकीको घरमा टेलिश्रृङ्खला हेर्न जान्थे। टेलिश्रृङ्खला सकिएपछि कलाकार तथा प्राविधिकको नाम आउँथ्यो। त्यही उनले छिमेकी दाईको नाम पढेका थिए, जो नेपाल टेलिभिजनमा भिडियो सम्पादक थिए। गाउँभरि ती दाईको खुबै प्रशंसा हुन्थ्यो। उनको मनले सोच्यो, प्रशंसा कमाउन त सम्पादक पो हुनुपर्ने रहेछ। उनले भविष्यमा के बन्ने भन्नेबारे उति दिमाग खियाएनन्। सम्पादक बन्ने सपनामा ल्याप्चे लगाइदिए। कुनै समय यस्तो थियो, नेपाली फिल्मका अधिकांश हिरो म्युजिक भिडियो र मोडलिङबाट भित्रिन्थे। गोरो अनुहार, गठिलो शरीर, न दुब्लो न मोटो, दारी कपाल मिलाएर काटिएको, यस्तै यस्तै मान्यता हुन्थ्यो हिरो हुने। उसले नाच्न जान्नै पर्थ्यो, हाँस्न जान्नै पर्थ्यो। अभिनयमा पनि उसको निश्चित शैली हुन्थ्यो। सभा समारोहमा देखिँदा पनि ऊ हिरो नै देखिनु पर्थ्यो। यो परम्परागत मान्यता भन्दा बाहिर पर्ने जो कोही हिरो हुन लायक ठहरिँदैनथ्यो। जब लुट आयो, परम्परागत मान्यतामाथि प्रश्न फैलाएर गयो। हुन त वैकल्पिक स्वरहरू उहिलेदेखि सुनिएका हुन्। लामो समयदेखि बहस गरिरहेका छिरिङ रितार शेर्पा, नवीन सुब्बा लगायतको समूहमा निश्चल बस्नेत, दिपेन्द्र के खनाल, रामबाबु गुरुङ, मनोज पण्डित, दीपक रौनियार, मिन भामहरूको समूह वैकल्पिक या अलग धारका अभियन्ता भएर निस्किए। लुटपछि फेरिएको समयमा थिएटर शब्दले बढ्तै स्पेस पायो। वर्षौंदेखि थिएटरको बन्द घरभित्र अभिनय गरिरहेकाहरूले फिल्ममा फुक्काफाल भएर अभिनय गरे। हिरोमा हुनैपर्ने अनुहार, उचाइ, बोलीचालीका परम्परागत मान्यता तोडिए। हिरो शब्दको ठाउँ एक्टरले लियो। फिल्म खेल्न चाहनेहरू पुतली सडक, बागबजार होइन, थिएटर भिलेज, मण्डला थिएटर धाउन थाले। हिरो हुन पहिले मार्शल आर्ट, डान्स सिकिसकेकाहरूको दिमागमा पनि थिएटर घुस्यो। पल शाहको एसएलसी सकियो। उनले बाबुलाई भने, बुबा म काठमाडौँ जान्छु। किन जानु पर्यो काठमाडौँ? गाउँमा यत्रो कलेज छ त, यहीबाट प्लस टू पास गर्ने अनि सेकेन्ड लेफ्टिनेन्टका लागि मात्रै काठमाडौँ जाने। तर उनले जिद्दी गरे, मान्दै मानेनन्। घुर्की देखाएर दुई चार छाक भात छाडिदिए। नाम कमाउने भोकको अघि पेटको भोकले के जित्थ्यो? अन्तत बाबुले काठमाडौँ जाने अनुमति दिए। काठमाडौँ आएपछि सानीमाको छोरीसँग बस्न थाले। बिहान कलेज पढ्थे, दिउँसो अर्को सानीमाको छोरा नितिन चन्दको अफिस पुग्थे। नितिन चन्द पहिले भिडियो सम्पादक थिए, अहिले फिल्म निर्देशक भइसकेका छन्। चन्द उतिबेला म्युजिक भिडियो सम्पादन गर्थे। पूर्णविक्रम उनको छेउमा बसेर सम्पादन गरेको हेरिरहन्थे। चन्द साहुकोमा काम गर्ने भएकाले पूर्णविक्रमले कम्प्युटर छुन समेत पाउँदैनथे। सम्पादकको काम राति अबेरसम्म हुन्थ्यो। साहु सुतिसकेपछि मात्र उनको हातले कम्प्युटर छुन पाउँथ्यो। दाइले सम्पादन सिकाइदिन्थे। यसरी एक वर्ष लुकी लुकी सम्पादन सिकेका पूर्णविक्रमले म्युजिक भिडियो सम्पादन गर्ने ठाउँमा काम पाए। 4 महिना जति काम गरेका थिए, कम्पनी मालिक नै फरार भइदिएछ। उनले तलब समेत लिएका थिएनन्। त्यतिबेला त हिम्मत भए पो माग्नु। पल सम्झिन्छन्, उता घरमा आफूले काम गर्न थालेको र अब खर्च पठाउनु पर्दैन भनेर मक्ख पारेका थिएँ। फोनमा सन्चो बिसन्चो बाहेक कुरा नहुने बुबा चाहिँ उनीदेखि कति खुसी थिए उनलाई थाहा थिएन। उनको अनुमानमा पक्कै खुसी थिएनन्। जब उनको नाम नेपाल टेलिभिजनमा आउन थाल्यो, बाबुमा पनि खुसीको लहर छायो। उनले नेपाल टेलिभिजनको एउटा कार्यक्रम सम्पादन गर्ने काम पाएका थिए। तलब थियो 3500 रुपैयाँ। 2-3 महिना त्यहाँ काम गरेपछि तराई टेलिभिजनमा काम पाए। भर्खरै खुलेको टेलिभिजनमा आकर्षक तलब पाउने भएपछि उनी त्यता लहसिएका थिए। 11 महिनासम्म तलब नदिएपछि उनी हिस्सा पर्नुको विकल्प थिएन। कहिलेकाहीँ फाटफुट्ट म्युजिक भिडियो सम्पादन गरेर काठमाडौँमा टिक्थे। त्यो पनि कतिले पैसै नदिई फरार। तराई टेलिभिजनमा काम थाल्नुअघि उनले प्लस टू सकिसकेका थिए। कमाइ पनि राम्रै हुन थालेपछि दिदीहरूसँग छुट्टिएर छुट्टै कोठामा बस्न सक्ने भएका थिए। केही समयपछि त उनले आमा र बहिनीलाई समेत काठमाडौँ ल्याए। कोठाबाट फ्ल्याटमा सरे।
तराई टेलिभिजनले 11 महिनासम्म तलब नदिँदा उनी फ्ल्याट भाडा समेत तिर्न नसक्ने भए। फुर्सद मिलाएर गरिएको कामबाट जसोतसो खर्च टार्थे। कहिले साथीसँग मागेर चलाउँथे, कहिले त उनको खल्तीमा खाजा खाने पैसा समेत पुग्दैनथ्यो। खाजा खाइवरी पैसा निकाल्दा कहिले 20 रुपैयाँ नपुग्ने, कहिले 5। यसरी उनले थुप्रै ठाउँमा उधारो खाजा खाएका थिए। धेरै पटक उधारो भएपछि साहुको आँखा छल्न वैकल्पिक बाटोको खोजी गरेका थिए। साथीको बर्थडेमा समेत जान्थेनन्, कारण उपहार किन्ने पैसा हुँदैनथ्यो। करिब एक वर्ष उनले यस्तै समस्यामा आफूलाई गुजारे। आमा र बहिनीलाई भने यो दुःख कहिल्यै देखाएनन्। फ्ल्याटबाट निकालिँदा उनले आमालाई बहाना बनाएका थिए, पैसा तिर्न सकिएन, केही महिना सानो कोठामा बसौँ। बाबुलाई भन्न सक्ने कुरै थिएन, किनकि त्यो उनले रोजेको काम थियो। सङ्घर्षका क्रममा आर्थिक अभाव मात्र एक्लो विजेता रहन सक्दैन। उनले आर्थिक अभावलाई परास्त गरिछाडे, जब म्युजिक भिडियोमा अभिनय गर्ने अफर पाए। सम्पादन गर्दै गर्दा मोबाइलले खिचेर आफै अभिनय गर्थे र युट्युबमा हाल्थे। धेरैले त्यो रफ काम मन पराएका थिए। विज्ञान राईले तिम्रो यादमा रुन्छु अचेल भिडियोमा अभिनय गर्ने अवसर दिएको थियो। उनलाई पहिलो गाँसमै ढुङ्गा लाग्यो। दोस्रो गीत को होला त्योमा अभिनय गरेपछि पलको बारेमा सोधखोज हुन थाल्यो। हनी बनीमा अभिनय गरेपछि भने पल उदाए। त्यसपछि पछाडि फर्केर हेर्नु परेको छैन। तेस्रो भिडियोमा काम गरेपछि काठमाडौँको बसाइ पनि सजिलो हुँदै गयो। 3 वर्षमा करिब 400 म्युजिक भिडियो खेलेपछि उनी पपुलर मोडल बने। पलले गाडी किने, महँगो फ्ल्याटमा मम्मी र बहिनीलाई सारे। पलले अहिलेसम्म अभिनयको औपचारिक कक्षा लिएका छैनन्। न उनी ऱ्याम्पबाट आएका हुन्, न फोटो सेसन गरेर भित्रिएका हुन्। उनले अभिनय जति सिके आफ्नै भिडियोको कमजोरी हेरेर सिके, त्योभन्दा बढी जीवनबाट सिके। जीवन नै फिल्म अभिनयको ठूलो पाठशाला भएको र सङ्घर्षका दिनमा भोगेको अभावले धेरै खाले सिकाएको छ पल शाह बताउँछन्।